दर्शकवृन्द, सडक दुर्घटनाका समाचार दिनहुँ पढ्न, सुन्न र देख्न पाइन्छ। आखिर किन बढिरहेको छ त उपत्यका सहित देशभर सवारी दुर्घटना? आउनुहोस् हेरौँ यातायात विशेष रिपोर्ट।
नेपालमा हरेक वर्ष सडक दुर्घटनाबाट हुने मानवीय क्षति बढ्दो छ। चालकको लापरवाही, सडकको अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्ति र यात्रुको पनि असावधानी जस्ता मानवीय त्रुटि नेपालमा हुने अधिकांश सडक दुर्घटनाको मुख्य कारण बनेको छ।
यसमा चाहिँ के हुन्छ त दुर्घटना हुने कारणमा भने मानवीय कारण हुन्छ एउटा, अनि मेकानिकल कारणहरू हुन्छ, वेदरको कारणले हुन्छ, सडकको कारणले दुर्घटना हुन्छ। र यी दुर्घटनामा अधिकांश दुर्घटना 80% दुर्घटनाहरू हामी चालकको लापरवाहीले भएको देखिन्छ। र चालकको लापरवाहीले हुनका कारणमा के छ भन्दाखेरि तीव्र गतिमा सवारी साधनहरू चलाउने, बायाँ ओभरटेक गर्ने, ट्राफिक नियमको पूर्ण रूपमा पालना नगर्ने, मापसी गरी सवारी साधनहरू चलाउने, जिगज्याग चलाउने, बिना सवारी चालक अनुमति पत्र सवारी साधनहरू चलाउने, क्षमताभन्दा बढी राखेर सवारीलाई चलाउने र अस्वस्थ प्रतिस्पर्धा, व्यक्ति लिनका निमित्त प्रतिस्पर्धा गर्ने, त्यसले गर्दाखेरि पनि दुर्घटना भएको अवस्था छ।
सडक आफ्नो मात्र होइन, अरूको पनि हो भनेर नसोचिदिँदा समेत दुर्घटना भएका छन्। हुन त दुर्घटना भन्ने कुरा बाजा बजाएर आउने त होइन, तर पनि विभिन्न कारणले दैनिक साना ठुला दुर्घटना भइरहेका छन्। काठमाडौँ उपत्यकाको हकमा चैत मसान्तसम्म 6282वटा सडक दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 192 जनाले ज्यान गुमाएका छन्।
यो वर्ष अर्थात् चैत्र मसान्तसम्मको डाटा हेर्नुहुन्छ भने करिब 6282वटा दुर्घटनाहरू भएका छन् र त्यसमा 4297 सवारी साधनको संलग्नता भएको छ र मृत्युको सङ्ख्या हेर्ने हो भने 192 जनाको मृत्यु भएको देखिन्छ र त्यसमा ठुलो सङ्ख्यामा पैदल यात्रु करिब 70 जना पैदल यात्रुको मृत्यु भएको छ भने स्कुटर मोटरसाइकल चालकहरूको करिब 90 जनाको मृत्यु भएको देखिन्छ र अन्य पक्षका दुर्घटनाहरू हेरेर करिबै 192 जना व्यक्तिको सवारी दुर्घटनाबाट मृत्यु भएको देखिन्छ।
यातायात कार्यालयहरूमा सवारी दर्ता बढिरहेको छ। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार हालसम्म 42 लाख सवारी साधन दर्ता भएका छन्। देशभर गुड्ने यी सवारी साधनलाई सरकारले सही व्यवस्थापन गर्न सकेको छैन।
यो 40-42 लाख सवारी साधनहरू छन् र यो सवारी साधनहरूको नियमन गर्ने अथवा यसको विशेष गरेर आयात निर्यात यसको नवीकरणका सबै विषयहरूलाई यसलाई नियमन गर्ने, रेगुलेसन गर्ने भनेको यातायात व्यवस्था कार्यालयहरू नै हुन्। ती कार्यालयहरू अहिले प्रदेशको मातहतमा गएका छन् सबै। जस्तै नीतिगत रूपमा हामीले हाम्रो अन्डरमा छन् भने कार्यात्मक रूपमा चाहिँ प्रदेशमा छन् ती कार्यालयहरू। अहिले समायोजनको कारणले गर्दा त कर्मचारी छैनन् नै, यही विभागमै पनि पर्याप्त कर्मचारी छैनन्, हामीलाई काम गर्न गाह्रो छ भने त्यो इम्प्लिमेन्ट एकदम फ्रन्टलाइन अफिसमा त अहिले कर्मचारीको साह्रै गाह्रो छ। सवारी साधन बढ्यो, अब यसलाई व्यवस्थित गर्नको लागि हामीले डिजिटलाइज गर्नुपर्छ त्यसलाई फेसलेस। हाम्रो धेरै खालका यस्ता चाहिँ आइटीका मोड्युमहरू हामीले तयार गरिसकेका छौँ है, सफ्टवेयरहरू थुप्रै छन्। मलाई जहाँसम्म लाग्छ हामीले यदि सफ्टवेयरबाट र IT मोड्युमबाटै काम गऱ्यौँ र डिजिटलाइज गर्दै गयौँ भने अहिले भएको कर्मचारी आदि भए पनि हुन्छ।
ट्राफिक प्रहरी काठमाडौँ उपत्यकामा सडक दुर्घटना कम गर्न निरन्तर अभियानहरू चलाइरहेको दावी गर्छ, तर दुर्घटना न्यूनीकरण पूर्ण रूपमा हुन सकेको छैन। विभिन्न कारणले गत वर्षको तुलनामा यस वर्ष दुर्घटना झनै बढेको छ।
टोटलमा हेर्ने हो भने हामीले दुर्घटनाको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने केही प्रतिशत वृद्धि भएको अवस्था चाहिँ हो। जस्तो हामीले श्रावण मसान्तसम्मको डाटालाई यदि स्टडी गर्ने हो भने केही सङ्ख्या दुर्घटनाहरूको सङ्ख्यात्मक रूपमा वृद्धि भएको पाइन्छ र त्यसका कारणहरू विभिन्न कारणहरू छन्। एउटा के त भन्दाखेरि यो आर्थिक वर्षमा गत आर्थिक वर्षको भन्दा सवारी साधनको सङ्ख्या अत्यधिक हुने र काठमाडौँ आउने 77 जिल्लाबाट आउने चालकहरू जसलाई ट्राफिक नियमको बारेमा जानकारी हुन सक्दैन त्यस्ता चालकहरू बढी हुने र ठुला सवारी साधन चलाउने चालकहरूले लाइसेन्स लिन नसकी बीको लाइसेन्स लिएर ए सवारी साधनलाई चलाउने अवस्थाहरू देखिन्छ र यसले गर्दाखेरि पनि दुर्घटनाको सङ्ख्या बढेको छ।
बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि सबैले आआफ्नो ठाउँबाट प्रयत्न गर्न आवश्यक छ। सवारी साधन हाँक्दा चालकले सावधानी अपनाउने र यात्रुले ट्राफिक नियमको पालना गर्ने हो भने मात्र अहिले भइरहेका दुर्घटनामा ठूलो कमी आउने थियो।
मेन कारण भनेको चालक र सवारीसँग सम्बन्धित व्यक्ति बढी जिम्मेवार नभएका कारणले हुन्छ। हरेक व्यक्तिले ट्राफिक नियमको पालना गर्ने, तपाईँ सडकमा हिँड्नेले पनि ट्राफिक नियमको पालना गर्ने, सडक नियमहरूको पालना गर्ने हो र हरेक चालक जिम्मेवार भएर सडकमा निस्कने हो भने र त्यो सवारी साधन प्रयोग गर्ने व्यक्ति यात्रुहरू पनि यदि सचेत भइदिने हो भने दुर्घटना न्यूनीकरण हुन्छ।
सूचना प्रविधि र भौतिक पूर्वाधार ट्राफिक व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। उपत्यकाको ट्राफिक व्यवस्था सहज बनाउन पछिल्लो समय प्रविधि भित्र्याउन मात्र होइन, ट्राफिक व्यवस्थापन कार्ययोजना नै बनाएर महानगरीय ट्राफिक प्रहरी महाशाखा अघि बढेको छ।
प्रविधियुक्त ट्राफिक व्यवस्थापनले ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुन जान्छ र दुर्घटना न्यूनीकरण हुन जान्छ। प्रविधि र भौतिक पूर्वाधार ट्राफिक व्यवस्थापनका अभिन्न पाटाहरू हुन्। हामी प्रविधि भित्र्याउँदैछौँ, जस्तो ट्राफिक लाइटहरू विभिन्न जङ्सनहरूमा भयो भने त्यो मेन पावर हामी अन्त युज गर्न सक्छौँ। हरेक व्यक्ति सडकमा हिँडिरहेको छ, त्यो व्यक्तिलाई सडकबाट हटाएर ओभरहेड ब्रिज, अन्डरपास वा चाहिँ एउटै ठाउँबाट पास गराउन सकियो भने त्यसले पनि कम हुन सक्छ। र सडकमा जथाभावी यत्रतत्र जाने व्यक्तिहरूलाई एउटा व्यवस्थित ठाउँबाट क्रस गराउने अभियानमा पनि छौँ हामी, यसले पनि कम हुन्छ जस्तो हामीलाई लाग्छ। अबको यो 76 सालमा पहिलो कुरा त हामीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन कार्ययोजना सुरु गरेका छौँ। कोरिडोरहरू खोल्छौँ, कोरिडोरबाट सवारी साधन चलाउँछौँ, यसले पनि व्यवस्थापन गर्न सहज हुन्छ। लेनहरू बनाउने, साइन सिग्नलहरू पर्याप्त राख्ने, फुटपाथहरू क्लियर गर्ने, जथाभावी यत्रतत्र छरिएका फुटपाथहरूमा मोटरसाइकल, गाडी, सामानहरू जुन राखिएको छ यसलाई हटाउने। यो बाहेक हामीले पोल्युसन फ्री गर्नका निमित्त प्रतिदिन अहिले विभिन्न सेक्टरमा गएर यातायात व्यवस्था विभागसँग मिलेर, कार्यालयहरूसँग मिलेर पोल्युसन चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ।
ट्राफिक व्यवस्थापनको जिम्मा ट्राफिक प्रहरीले मात्र नभएर आम यात्रुको पनि हो। सडक दुर्घटना कम भएमा जीवन त सुरक्षित हुनेछ नै, त्यो सँगै हुनेछ सबैको लागि सुरक्षित यात्रा। तसर्थ चालक, यात्रु, पैदल यात्रु सबैले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक नियमको पालना गर्नु जरुरी छ।